नेपाल राष्ट्र बैंकको गभर्नर हैन, जसको चाहिँ तपाईको अहिले बोकिराख्नु भएको पैसामा के हुन्छ भन्दाखेरि उसकै साइन हुन्छ। उसको नर्मल बेसिक स्यालेरी चाहिँ कति हुँदो रहेछ त भन्दा 1,36,000 भनेको चाहिँ प्रधानमन्त्री अहिले चाहिँ को हुनुहुन्छ केपी शर्मा ओली, उहाँको भन्दा पनि बढी तलब हुँदो रहेछ है। केपी ओलीको तलब भनेको त्यस्तै प्रधानमन्त्रीको सेवा सुविधा तलब भनेको जम्मा त्यस्तै 90 देखि 1 लाखको बिचमा हुन्छ, तर उहाँको 1,36,000 हुने रहेछ। र केन्द्रीय बैंक भत्ता भनेर छुट्टै चाहिँ फेरि 63,000 हुन्छ। र अर्को चाहिँ डेली खाजा खर्च भनेर 9,09,600 रुपियाँ हुन्छ भने इन्टरनेट सुविधा भनेर चाहिँ 7,450 हुन्छ। यसरी चाहिँ गभर्नरको स्यालेरी मात्रै हिसाब गर्नुभयो भने 2 लाख भन्दा बढी चाहिँ उहाँले चाहिँ कमाउनुहुन्छ। अब तपाईँलाई चाहिँ इन्ट्रेस्टिङ के लाग्न सक्छ त भन्दाखेरि तपाईँ भर्खरै मात्र प्लस 2 पास गर्नुभएको छ अथवा ब्याचलर पास गर्नुभएको छ भने अब नेपाल राष्ट्र बैंकको कुन पदमा तपाईँ छिर्न पाउनुहुन्छ भन्ने कुरा पनि तपाईँलाई क्युरियस हुन सक्छ हो। सो यहाँ हेरौँ है, नेपाल राष्ट्र बैंकको अघिल्ला दुईटा विज्ञापनहरू, योभन्दा अघिल्लो वर्ष र झन् अघिल्लो वर्षको विज्ञापन हेर्ने हो भने त्यो विज्ञापनमा सहायक द्वितीय र चाहिँ सहायक निर्देशकको यो दुईटा पदको लागि चाहिँ भ्याकेन्सी खुलाएको थियो। र यो सहायक द्वितीय भनेको कस्तो पद हो त भन्दाखेरि तपाईँले प्लस 2 पास गर्नुभएको छ भने चाहिँ तपाईँले चाहिँ यसमा भिड्न पाउनुहुन्छ। प्रशासन सेवातर्फ हो भने चाहिँ तपाईँले प्लस 2 मा जुनसुकै विषय पढ्नु भएको छ, जस्तो कि तपाईँले साइन्स, म्यानेजमेन्ट होइन, आर्ट्स, ह्युम्यानिटी जेसुकै पढ्नु भएको छ भने पनि पाउनुहुन्छ। तर लेखा समूह अन्तर्गत भनेर माग्यो भने चाहिँ म्यानेजमेन्ट पढेको, कमर्स पढेकोले मात्रै पाउनुहुन्छ है। अब हेर्नुहोस् है, सहायक द्वितीय भनेको खरिदार सरहको पद हो अन्य निजामती सेवाको कर्मचारीमा। उहाँको बेसिक स्यालेरी भनेको 35,000 हुने रहेछ। तपाईँ भर्खरै प्लस 2 पास गरेर यहाँ राष्ट्र ब्याङ्कमा इक्जाममा भिड्नुभयो भने चाहिँ। त्यसपछि केन्द्रीय ब्याङ्क भत्ता भनेर एक्स्ट्रा चाहिँ 26,000 भनेको 35 प्लस 26 कति भयो, 3 2 5, 5 प्लस 1 भनेको 61,000 त यहाँ भइसक्यो है। त्यसपछि अब खाजा खर्च भनेर चाहिँ 9,600 भनेपछि 61,000 प्लस अब यहाँ भनेको चाहिँ तपाईँको 70,600 भइसक्यो। त्यसै गरी इन्टरनेट सुविधा चाहिँ तपाईँको 3,100 भनेको चाहिँ 73,000 जति चाहिँ तपाईँको बेसिक तपाईँ इन्ट्री पोइन्टमा नै स्यालेरी हुने रहेछ नेपाल राष्ट्र ब्याङ्कको। त्यसै गरी अर्को यो सहायक निर्देशक भन्ने छ। यो सहायक प्रथम भनेको चाहिँ सुब्बा सरहको पद हो है, यो पनि ख्याल गर्नु होला तपाईँले, पाँचौँ तहको पद पनि भन्छ। त्यसै गरी चाहिँ अब यो सहायक निर्देशक भनेको अधिकृत सुरु भयो यहाँसम्म भनेको चाहिँ के हो, सहायक स्तरको कर्मचारीहरू हो, जस्तो सहायक प्रथम, सहायक द्वितीय, सहायक तृतीय, सहायक चतुर्थ र सहायक पञ्चम। त्यसै गरी अब सहायक निर्देशक भनेको चाहिँ अधिकृत यानि कि शाखा अधिकृत स्तरको सेक्सन अफिसर स्तरको पद हो। यसको चाहिँ तपाईँलाई चाहिँ सुरुमा चाहिँ के जान्नु पर्यो भन्दा कसले चाहिँ भिड्न पाउँछ भन्ने कुरा जान्नु पर्यो। तपाईँ चाहिँ अब प्राविधिक तर्फको हो भने चाहिँ अब प्राविधिक तर्फ कम्प्युटरको विशेष गरी खुल्छ IT officer भनेर। तपाईँ चाहिँ आइटीको जस्तो कम्प्युटर इन्जिनियरिङ, IT, त्यसै गरी सिएसआइटी पढ्नु भएको छ, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ पढ्नु भएको छ भने ब्याचलर पास गरे मात्र हुन्छ। तर तपाईँ प्रशासन लेखा समूहको भने चाहिँ तपाईँ चाहिँ मास्टर गर्नुपर्छ है यो सहायक निर्देशक पदमा भिड्नको लागि। अब यहाँ चाहिँ हेर्नुभयो भने उसको बेसिक स्यालेरी भनेको 50,000 हुने रहेछ सहायक निर्देशकको। त्यसै गरी चाहिँ उसको केन्द्रीय ब्याङ्क भत्ता भनेको चाहिँ 37,240, 50 प्लस 30 भनेको 80, 80 प्लस 7 भनेको चाहिँ 87,000 हुने रहेछ है यो केन्द्रीय ब्याङ्क भत्ता र तलब गरेर। त्यसै गरी खाजा खर्च 9,000 भनेको चाहिँ अब 97,000 र इन्टरनेट भनेको 3,100 भनेको 1 लाख प्लस उसको बेसिक स्यालेरी, नर्मल स्यालेरी नै हुने रहेछ सुरुको अधिकृत भएर तपाईँ चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा छिर्नुभयो भने। अब अन्य पदहरू भनेको चाहिँ आवश्यकता अनुसार कहिलेकाहीँ खुलाउँछ, नत्र सबै चाहिँ यो के हो, बढुवा भएर जाने हो है, तपाईँको आन्तरिक बढुवा भएर जाने पद हो र लास्ट भनेको गभर्नर भइहाल्यो। अब।